भने साँच्चै नै वचन नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ अति असल छ, हामीले सुन्नै पर्छ। यो भन्दै गर्दा आराधना सेवा चाहिँ केही होइन रहेछ, भजन चाहिँ केही होइन रहेछ भन्न खोजेको होइन। हाम्रो शरीरमा पनि जसरी हामी भजनलाई मुटु भनेर ठान्दछौँ, त्यसरी नै हाम्रो शरीरमा पनि आँखाको पनि त्यत्तिकै महत्त्व छ, हातको पनि त्यत्तिकै महत्त्व छ। त्यसरी नै हामी यसरी आराधना सेवामा भेला भएर भजनहरू गाउँछौँ, त्यसको पनि त्यति नै महत्त्व छ। तर वचनलाई चाहिँ हामी मुटु भनेर भन्ने गर्छौँ, कारण हामी वचन पालना गर्दैनौँ, वचन सुन्दैनौँ भने हाम्रो जीवन चाहिँ व्यर्थै हुनेछ। जसरी हाम्रो मुटुले काम गर्न छोड्छ त्यतिखेर हाम्रो अन्तिम दिन हुनेछ, हामी मर्नेछौँ भन्न खोजेको मुटुले काम गर्नु छोडेपछि। त्यसरी नै हामीले वचन पनि, वचनलाई मुटु भनेर एकदम इम्पोर्टेन्ट भनेर ठानिन्छ, किनभने वचन नै परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वासी भइकन जानेको छौँ। र वचन चाहिँ यसै मण्डलीका हाम्रा पास्टर बुवाले लिएर आउनुहुनेछ र हामी ठुलो तालीका साथ हामी स्वागत गर्नेछौँ। र यो समय चाहिँ पास्टरलाई दिनेछु।
हुन्छ, सर्वप्रथम हाम्रो एकमात्र जीवित जिउँदो अनि पवित्र शक्तिशाली विजयी परमेश्वरलाई महिमा भएको होस्, किनभने उहाँले हामीहरूलाई यो सुन्दर समय दिनुभएको छ अनि आज रातभरि हामीहरूलाई उहाँले ऐस आराम अनि मिठो निन्द्रा दिनुभयो अनि फेरि पनि हाम्रो यो जीवनमा नयाँ एउटा आयु थपिदिएर फेरि पनि यो सुन्दर दिनलाई हेर्ने अवस्था दिनुभएको छ। तसर्थ तपाईँ र हामी आज यो भवनमा भएर परमेश्वरको महिमा गर्न पाइरहेका छौँ। परमेश्वरलाई महिमा भएको। साथै मलाई समय दिनुहुने आदरणीय सञ्चालक हाम्रो कोषाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ मैले मान्नुपर्ने मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी अनि मण्डलीका बोर्ड कमिटी, यहाँ सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। आज चाहिँ मैले तपाईँहरूको माझमा एउटा अन्धा मान्छे है बार्तिमैको बारेमा परमेश्वरको वचन लिएर आएको छु है त। अनि त्यहाँबाट हामी केही कुराहरू सिक्नेछौँ अनि मैले जानेको कुरो तपाईँलाई म सिकाउनेछु अनि बुझाउनेछु। तपाईँहरू मेरो साथमा रहनुहोस् अनि आजको वचनमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यस्तो है गर्मीको मौसममा पनि अनि तपाईँहरू धेरै तपाईँहरूको आफ्नो व्यक्तिगत पर्सनल कामहरू भएको बावजुद पनि तपाईँहरू परमेश्वरको निम्ति भनेर आउनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, विशेष गरी म वचनको प्रार्थना गर्नेछु अनि यो वचनको प्रार्थनाद्वारा आजको वचनलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु, तपाईँहरूले मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गमा विराजमान हुनुहुने एउटा जिउँदो अनि पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, कारण परमेश्वर तपाईँले मलाई यसरी तपाईँको दासको रूपमा खडा गर्नुभयो, यो मण्डलीको अगुवाको रूपमा तपाईँले मलाई निर्वाचित गर्नुभयो। धन्यवाद प्रभु, तपाईँले मलाई यो जिम्मेवारहरू दिएको चाहिँ प्रभु म एकदमै जिम्मेवारपूर्वक निभाउन सकूँ, म कतै पनि नचुकूँ भनेर म सधैँभरि तपाईँको उपस्थिति माग्दछु प्रभु। परमेश्वर तपाईँको वचन मेरो मुख र ओठमा हालिदिनुहोस् अनि मेरो हृदयमा तपाईँको वचन लेखिदिनुहोस्। पवित्र आत्मा तपाईँको अगुवाई ममा दिनुहोस्, तपाईँको उपस्थितिले मेरो जीवनमा भरिदिनुहोस्। म विश्वास गर्दछु तपाईँ मेरो सामुने हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँले प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, तपाईँको उपस्थिति हाम्रो बिचमा छ भनेर हामी विश्वास गर्दछौँ प्रभु। कि प्रभु तपाईँको वचनले म तपाईँको छोराछोरीलाई सिकाउन सकूँ। यो वचनले कसैलाई तोड्न होइन, कसैलाई फोड्नलाई होइन, कसैको हृदय दुखाउन होइन, तर उनीहरूलाई धार्मिकतामा परमेश्वरको राज्यमा हिँड्नको निम्ति तालिम दिनलाई यो वचन म बोल्न सकूँ भन्ने म प्रार्थना गर्छु। आशिष माग्छु यीशुको नाममा, आमेन। हुन्छ, विशेष गरी हामी वचनको समयमा फोनहरू खेलाउने छैनौँ। एकदमै हामी ध्यानपूर्वक भएर परमेश्वरको वचनलाई हामी हेर्नेछौँ अनि एकदमै हामी डिसिप्लिन है, एकदमै अनुशासित भएर परमेश्वरको उपस्थितिमा हामी खडा हुनेछौँ। अनि विशेष गरी म तपाईँलाई के सल्लाह दिन्छु भने हामी प्रति विश्वासी भइसकेपछि हाम्रो हातमा बाइबल हुनुपर्छ है, किनभने बाइबल छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ। अनि बाइबल चाहिँ महत्त्वपूर्ण कुराहरू हो विश्वासीको जीवनमा। एउटा सेनाले युद्धमा जाँदाखेरि उसले आफ्नो हतियार नलिई गयो भने के हुन्छ? उसले केही पनि जित्न सक्दैन। उसलाई त्यहाँनिर के हुन्छ, उसको दुश्मनले उसलाई मार्छ, हराउँछ अथवा उसलाई किडन्याप गरेर उसलाई बन्दी बनाएर लान्छ। त्यसले गर्दा एउटा सेनाको सबैभन्दा महत्त्वपूर्ण हतियार के हो? बाइबल हो। त्यसले गर्दा हामी सबैले बाइबल बोक्नु चाहिँ अति आवश्यक छ।
त्यसैले गर्दाखेरि तपाईँहरू निरन्तर बाइबल बोक्नुहोस्, बाइबलको वचनहरू पढ्नुहोस्। म जहिले पनि तपाईँलाई यो उत्साह र हौसला अनि सल्लाह दिने गर्दछु। विशेष गरी चाहिँ मैले आज तपाईँहरूको माझमा परमेश्वरको वचन चाहिँ ल्याएको कुरो के भन्दाखेरि यहाँनिर मर्कुस 10 अध्यायको 46देखि लिएर हामी कहाँसम्म पाउँछौँ भने 52 पदसम्म हामी परमेश्वरको वचनमा चाहिँ अन्धा बार्तिमैको बारेमा थाहा पाउँछौँ। अनि यही घटना चाहिँ हामी मत्ती 20को 29देखि 34सम्म भने लुका 18 अध्यायको 34देखि 43सम्म हामी यो कुराहरू थाहा पाउँदछौँ है त। अनि म यसलाई अध्ययन गर्नेछु, तपाईँहरूले सुनिदिनुहोस्, तपाईँहरू मसँग रहनुहोस् अनि परमेश्वरको वचन हामी सबै बसेर छलफल गरौँ र यहाँबाट कुनै एउटा नयाँ कुराहरू सिकौँ। अनि हामी यो भवनबाट निस्केर जाँदा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुभएको होस्। हालेलुया। हुन्छ, यहाँ म यसरी भन्दछु, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमाईको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। तब येशूले त्यसलाई चुप लागोस् भनेर तर सरी तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। 50मा अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठेर येशू कहाँ आयो। 51मा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? अनि त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्त त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। हालेलुया। यहाँ विशेष गरी चाहिँ हामी के पाउँछौँ भन्दाखेरि हामीले यो घटनालाई पढ्दै गर्दा हामीले यहाँ पाउने कुरोहरू के भन्दाखेरि पहिलो कुरो चाहिँ अन्धा मानिस यहाँ छ है। अनि त्यो अन्धा मानिस चाहिँ धेरै त्यो बाटोको साइडमा बसेर माग्ने एउटा भिखारी भनेर हामी यहाँ चिन्दछौँ। अनि त्यो भिखारीले चाहिँ येशू त्यो बाटो आउँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाइसकेपछि उसले येशूलाई भेट्ने जमर्को एउटा ठुलो आशा बोकेको, एउटा ठुलो परमेश्वर प्रभु येशूप्रति भरोसा बोकेको हामी थाहा पाउँछौँ भने तल गएर ऊ येशू कहाँ बोल्ने इच्छा र चाहना बोक्दा बोक्दै येशूप्रतिको दर्शनहरू लिएर येशूको नजिक जान खोज्दा त्यहाँ भिडहरूले समस्याहरूले उसलाई रोक्न चाहेको हामी त्यहाँ थाहा पाउँछौँ भने अर्को कुरो चाहिँ हामी त्यहाँ के थाहा पाउँछौँ भने भिडहरूले समस्याले उसलाई रोक्न चाहँदा पनि उसको निरन्तरता प्रभु येशूलाई बोलाउनु भएको है, येशूमा पुग्न चाहना उसको निरन्तरता भइरहेको, उसको आवाज पहिलाको भन्दा दोब्बर ठुलो बनाएर येशूलाई पुकारेको चाहिँ हामी यहाँ पाउँदछौँ। अनि तब चाहिँ येशूले के चाहनुभयो, त्यसलाई उहाँ कहाँ आउने अनुमति दिनुभयो र येशूले त्यसको निम्ति के गर्ने इच्छा प्रकट गर्नुभयो। अनि येशूले यहाँनिर सोध्नु भएको छ, म तिम्रो निम्ति के गरेको चाहन्छौ भन्दा उसले के भनेको छ, म तपाईँलाई देख्न चाहन्छु अथवा म दृष्टि पाउन चाहन्छु भन्ने उसको ठुलो चाहना छ। तब ऊ अर्को कुरो सबैभन्दा ठुलो कुरो के भएको छ, ऊ आफ्नै विश्वासले ऊ येशूको अनुग्रहद्वारा हेर्न सक्ने दृष्टि पाएको व्यक्ति भएको छ। हालेलुया। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि त्यहाँनिर तुरुन्तै ऊ जाति भएर येशूलाई छोडेर गयो भनेको छ छैन, तर ऊ येशूको पछि पछि बाटोदेखि नै लाग्न थाल्यो। हालेलुया। यो चाहिँ महत्त्वपूर्ण कुरो हो है आजको। अनि विशेष गरी हामीहरूले यही घटनालाई मत्तीको पुस्तकमा अध्ययन गर्यौँ भने, लुकाको पुस्तकमा अध्ययन गर्यौँ भने मत्तीले के भन्छ भने त्यहाँनिर बाहुभाषाको के अरे सङ्केत गर्दछ, बाहुभाषालाई प्रयोग गर्छ। बाहुभाषा भनेको एकभन्दा बढी भएको ठाउँलाई चाहिँ बहु भन्छ। जस्तो दुईजना भयो भने बहुमत हो। त्यसैले गर्दा मर्कुसले के भन्छ भने त्यहाँनिर दुईटा अन्धो मानिस थिए भन्छ। अनि मर्कुसले चाहिँ यहाँनिर एउटै के अरे बार्तिमाईको मात्र कुरा गर्दछ भने लुकाले पनि मर्कुसको पुस्तकलाई सपोर्ट गरेर एउटा मद्दतको दौडमा यही कुरालाई सपोर्ट गरेर भन्दछ, त्यहाँ पनि एउटै अन्धो बार्तिमाईको बारेमा। यसको मतलब हामीले यो तिनवटालाई हामीले मिसाएर हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ दुईटा कि एउटा भन्ने कन्फ्युजन आउँछ हामीमा। मत्तीले भन्छ दुईटा, मर्कुस र लुकाले भन्छ एउटा। तर त्यो हुँदा हुँदै पनि यहाँ के भन्दाखेरि चाहिँ वास्तविक कुरो चाहिँ त्यहाँनिर चाहिँ दुईटा नै अन्ध मान्छे भएको चाहिँ प्रमाणित छ। बाइबल विद्वानहरूको भनाइ र बाइबल विश्लेषकहरूको भनाइ के हो भने त्यहाँ दुईटै अन्ध मान्छे छ, तर लुका र मर्कुसले चाहिँ एउटाको बढी विशेष जोड दिएको हामी थाहा पाउँछौँ। किन भन्दाखेरि त्यहाँनिर त्यो व्यक्तिलाई चाहिँ विशेष नजिकबाट चिनेको कारणले गर्दाखेरि, त्यो मानिसप्रति ध्यान आकर्षित अझै धेरै मात्र भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बार्तिमाईको जोड दिएर चाहिँ मर्कुस र लुकाले चाहिँ यहाँ विवरणहरू राखेको हामी थाहा पाउँछौँ भने मत्तीले चाहिँ दुवैको राखेको हामी थाहा पाउँछौँ। त्यहाँ के हो, दुवै नै हो। तर यही कुराहरूमा जोड दिनुभन्दा पनि वास्तविक तपाईँहरूलाई मैले जोड केमा दिएको छु भने बार्तिमाईको जीवनबाट आज हामी के सिक्न सक्छौँ, आजको पाठबाट हामीहरूले के कुरा थाहा पाएर जान सक्छौँ भन्ने कुराहरू हो। अब यसमा जानुभन्दा अगाडि म तपाईँलाई यो पुस्तकको केही कुराहरू म दिन मन पर्यो कि यो पुस्तक चाहिँ वास्तविक कसले लेखेको भन्दाखेरि चाहिँ यो मर्कुसको पुस्तक चाहिँ मर्कुस आफैले लेखेका हुन्। तर मर्कुस चाहिँ येशूको 12वटा चेलाहरू मध्येमा उनी पर्दैनन् है। तर ऊ चाहिँ के हो, एउटा यो पुस्तकको लेखक मात्रै हो। तर ऊ चाहिँ के भन्दाखेरि येशू ख्रीष्टको 12 चेला मध्येमा प्रमुख एकदमै विशिष्ट चेला पत्रुसको चाहिँ नजिक भएर काम गर्ने व्यक्ति भएकोले गर्दाखेरि अनि पत्रुसको सहयोगी भएकोले गर्दाखेरि चाहिँ अनि पत्रुसबाट चाहिँ धेरै येशूको जीवनीहरू चाहिँ पत्रुस समक्षबाट थाहा पाएर बुझेर अनि उसले यो पुस्तकहरू लेखे भन्ने बाइबल विद्वानहरूको भनाइ छ है त। अनि अर्को कुरो के भन्छ भन्दाखेरि हामीहरूले हेर्ने हो भने मर्कुसलाई चाहिँ पत्रुसले मेरो छोरो भनेर सम्बोधन गरेको पनि हामी पाउँछौँ। यो पहिलो पत्रुस 15 अध्यायको, सरी, पहिलो पत्रुस 5 अध्यायको 13 पदमा हामी यो कुरोहरू थाहा पाउँछौँ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि यो मर्कुस चाहिँ बार्नाबासको कजन हो है। अनि पावलको अथवा मर्कुस चाहिँ बार्नाबासको आफन्त र पावल प्रेरितको सहयोगी पनि थिए भनेर हामी प्रेरितको पुस्तक 12 अध्यायको 25मा पनि हामी थाहा पाउँछौँ। अनि ऊ चाहिँ को थियो? बार्नाबासको कजन पनि हो। हामी यी सबै विवरणहरू प्रेरित 15 अध्यायको 37 देखि 40मा पनि पाउँछौँ। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो पुस्तक चाहिँ कहिले लेखियो भन्दाखेरि चाहिँ यो पुस्तक चाहिँ चारवटा सुसमाचारको पुस्तक है, मत्ती, मर्कुस, लुका, यूहन्नामा सबैभन्दा यथेष्ट चाहिँ सबैभन्दा पहिला लेखिएको पुस्तक चाहिँ यो मर्कुस हो भनेर चाहिँ बाइबल विद्वानहरूको भनाइ छ। अनि यो पुस्तक चाहिँ एडी 55देखि लिएर 60को अवधिको बिचमा लेखेको हो भन्ने धेरै बाइबल विद्वानहरूको मान्यता छ। र यो पुस्तकलाई चाहिँ कसले लेखेको थियो भन्दाखेरि रोममा बसोबास गरिरहेका यहुदी पाठकहरूलाई देखि लिएर रोममा भएको रोमी विश्वासीहरूलाई र त्यहाँ भएको अधिकांश रोममा बस्दै गरेको मानिसहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति र उत्साह र प्रेरणा दिनको निम्ति पनि यो पुस्तकहरू लेखिएको थियो। र यो पुस्तक कहाँ लेखिएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ रोमी साम्राज्यको रोम सहरमा बसेर चाहिँ उसले यो पुस्तक लेखिएको थियो। म तपाईँलाई किन भनिरहेको छु, भोलि तपाईँहरूले अरू कसैलाई सुसमाचार प्रचार गर्दा यी कुराहरू धेरै तपाईँहरूले हिस्ट्री, इतिहासहरू जानेका बुझेका मानिसहरूले तपाईँहरूलाई सोध्न सक्छ, तपाईँहरूलाई अप्ठ्यारो पार्ने हिसाबले, तपाईँहरूलाई शरममा पार्ने विचारले ती कुराहरू सोध्न सक्छ। त्यति बेला तपाईँहरू निर्धक्क भएर एकदमै परमेश्वरको पवित्र आत्माको शक्तिमा रहेर यो कुरा तपाईँले भन्न सक्नुपर्छ। र तपाईँहरूलाई मैले यो कुरा आज खुवाइरहेको छु, किनभने पावलले तिमोथीलाई के भन्छ भने मैले तिमीलाई है जे कुराहरू सुम्पेको छु ती कुराहरू तिमीले पनि अरू मानिसहरूलाई सुम्प भनेर दोस्रो तिमोथी 2:2 भन्छ। र तपाईँलाई मैले यो कुरो सुम्पेको र तपाईँले पनि अरूलाई यो कुराहरू सुम्पिनुपर्छ। हालेलुया। अनि विशेष गरी यो पुस्तक लेखिनको उद्देश्यहरू चाहिँ के त भन्दाखेरि यहुदीहरूले आफ्नै मसिहालाई अविश्वास गरेको कारणले है रोमीहरूमा चाहिँ परमेश्वरको क्षमादानहरू आएको कुराहरू बताउनको निम्ति, अनि ख्रीष्ट येशू रोमीहरूको लागि पनि हो भनेर बुझाउनको निम्ति, अनि अर्को कुरो चाहिँ यहुदीहरूले येशूलाई इन्कार गरे पश्चात चाहिँ कसरी रोमीहरूले येशू ख्रीष्टलाई चाहिँ ग्रहण गरे भनेर बुझाउनको निम्ति पनि है त। अनि अर्को कुरो चाहिँ यो मर्कुसको पुस्तकको चाहिँ मुख्य पद चाहिँ कुन भन्दाखेरि 10:45 हो। 10 अध्यायको 45 के भन्छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो भन्छ। हालेलुया। यसको मुख्य शब्द चाहिँ यो हो भने, मुख्य पद चाहिँ यो हो भने, मुख्य शब्द चाहिँ के हो? पुत्र येशू ख्रीष्ट चाहिँ पिता परमेश्वरको सेवक हुनुहुन्छ भन्ने मुख्य यसको शब्द चाहिँ, यसको थेम चाहिँ त्यो हो है त। हुन्छ, यो कुरा चाहिँ हामीले पुस्तकको विवरण र अरू अरू धेरै धेरै छोटकरीमा हामीले बुझ्दै र आयौँ र बुझ्न पायौँ है त। तर अब वास्तविक हाम्रो पाठभित्र छिरौँ। अनि यो पाठभित्र विशेष छिर्दाखेरि मैले अघि तपाईँलाई बताइहालेँ अघि नै, चारवटा मैले तपाईँलाई यसको आउटलाइनहरू मैले बताइहालेँ। यहाँनिर के भनेको छ भन्दाखेरि यहाँ पहिलो कुरो चाहिँ यरीहोको वर्णन गरेको छ।
कुनै पुस्तकमा भन्छ यरीहोमा जाँदै गर्दाखेरि, अथवा कसैले भन्छ यरीहोमा पुगेपछि, अथवा कोही भन्छ यरीहोबाट आउँदै गर्दाखेरि। अनि हामीलाई कन्फ्युज बनाउन सक्छ कि बाइबल पढ्दै गर्दाखेरि चाहिँ। अनि तपाईँलाई मैले बुझाउन चाहेको यहाँ यरीहो चाहिँ बाइबलमा दुईटा यरीहो छ। पहिले एउटा पुरानो यरीहो छ भने, यरीहोको सहर छ भने एउटा नयाँ मानिसहरू बस्दै गरेको यरीहोको सहर पनि छ। अनि बाइबल विद्वानहरूको भनाइ के हो भने चाहिँ पहिलाको यरीहो है, त्यसको भग्नावेशहरू, त्यो सहरको ढिस्काहरू पनि थिए र अहिलेसम्म पनि छ है त्यो कुराहरू चाहिँ, र बस्दै गरेको यरीहो पनि छ। अनि त्यो पुरानो यरीहोबाट चाहिँ निस्केर त्यो छोडेर आउँदै गर्दा र नयाँ यरीहो मान्छे बसोबास गर्दै गरेको ठाउँमा पुग्दै गर्दाको घटनाको समावेश यहाँनिर मर्कुसले बताएको हो भनेर बाइबल विद्वानहरूको भनाइ छ। अब यसपछि पहिलो कुरो के छ भन्दाखेरि अन्धो बार्तिमाई चाहिँ बाटोको छेउमा बसेर ऊ भिख मागिरहेको छ। अनि भिख मागिरहेको अवस्थामा चाहिँ येशू ख्रीष्ट चाहिँ त्यस बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि चाहिँ विशेष गरी त्यहाँ बार्तिमाईलाई चाहिँ येशूसँग भेट्ने ठुलो उसको चाहना छ। उसको चाहना चाहिँ के हो? उसको हृदयभित्रबाट नै प्रस्फुटन भएर आएको छ कि म येशूसँग भेट्न चाहन्छु, उहाँसँग बोल्न चाहन्छु। अनि त्यस भइसके पछाडि उसले चाहिँ अब भेट्ने चाहना मात्रै गरेन, उसले येशूसँग बोल्ने चाहना मात्रै गरेन, तर ऊ आफैले येशूलाई बोलाउनु भयो। हालेलुया। यहाँनिर के भन्छ भन्दाखेरि है, यसरी तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन थाल्यो। प्रियहरू, तपाईँलाई मैले भन्न चाहेको, बुझाउन चाहेको यहाँ के भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ आजको मण्डली अनि आजको विश्वासीहरूको माझमा मदेखि लिएर हामी सबैलाई चुनौती दिन चाहन्छ परमेश्वरको वचनले। जहिले पनि प्रत्येक व्यक्तिसँग परमेश्वर विभिन्न तौरमा तरिकाले बोल्नुहुन्छ। आजको वचनमा परमेश्वर यसरी बोल्नुहुन्छ प्रियहरू कि कतिचोटि हामी येशूसँग भेट्ने ठुलो चाहना र चेष्टाहरू राख्छौँ है, येशूसँग हामी सम्बन्ध गाँस्न चाहन्छौँ, हामी येशूसँग हिँड्न चाहन्छौँ, हामी येशूसँग बोल्न चाहन्छौँ। यो चाहिँ साँच्चै नै यति महत्त्वपूर्ण आशिषको कुराहरू प्रियहरू, यो चाहिँ सबैभन्दा राम्रो कुराहरू। येशूसँग भेट्नु, येशूसँग बोल्नु अनि येशूसँग चाहिँ यात्रा गर्नु चाहिँ राम्रो कुराहरू हो। तर त्यो गर्नु चाहँदा चाहँदै पनि हामी विश्वासको जीवनमा कतिचोटि यहाँ यो ती अन्धा बार्तिमाईलाई त चुप लागेर बस भनेर त्यहाँनिर उसलाई कराएको, उसलाई येशूसँग भेट्न नदिएको, येशूसँग बोल्न नदिएको, येशूसँग पुग्न नदिकन उसको माझमा येशू र त्यो बार्तिमाईको बिचमा समस्या भएर आएको जुन त्यहाँनिर अरू मानिसहरू छ, त्यस्तै तपाईँ र मेरो जीवनमा पनि येशू र तपाईँ र मेरो के अरे सम्बन्धको बिचमा पनि आजको दिनमा धेरै प्रकारको समस्याहरू आउँछ। तपाईँ र मलाई चुप लाग, किन त्यो मण्डली जान्छस्, किन परमेश्वरलाई प्रार्थना गर्छस्, किन परमेश्वरको वचन अनुसार हिँड्छस् भनेर कराउने समस्याहरू धेरै आउँछ प्रियहरू है। कतिचोटि हाम्रो साथीहरू पनि त्यस्तो हुन्छ, कतिचोटि हाम्रो आफन्तहरू पनि त्यस्तो हुन्छ, कतिचोटि हाम्रो रोगहरू त्यस्तरी भएर आउँछ, कतिचोटि हाम्रो समस्याहरू त्यस्तरी भएर आउँछ। अनि ती कुराहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि येशूको नजिक जान दिँदैन। के गर्न दिँदैन अरे? येशूको नजिक जान दिँदैन। अनि त्यो कुरोहरूले चाहिँ हामीलाई जहिले पनि येशूको नजिक जान रोक्छ। कतिचोटि यस्तो मिठास बनेर समस्याहरू आउँछ नि, जुन समस्यालाई हामीले चिन्नै सक्दैनौँ, जुन समस्यालाई हामीले केलाउनै सक्दैनौँ, जुन समस्यालाई हामीले चिन्नै सक्दैनौँ। अनि त्यो समस्याबाट हट्नको निम्ति, त्यो समस्यालाई पार गर्नको निम्ति, त्यो समस्यालाई तपाईँ र मेरो जीवनबाट फाल्नको निम्ति चाहिँ आज बार्तिमाईको जस्तो साहस र उत्कट इच्छा चाहिँ हुन पर्दछ। हालेलुया। आज कतिचोटि हामीहरूलाई हाम्रो साथीहरूले के भन्छ भने, हो आज तपाईँ मण्डली नजाउँ न, आज मेरो यो फल्ना ठाउँमा जाउँ भनेर कतिचोटि समस्या बनेर आइदिरहेको हुन्छ। कतिचोटि मेरोमा यस्तो गर्नुपर्ने थियो, तपाईँ चाहिँ आइदिनुहोस् न आज मलाई सघाउनको निम्ति, त्यो कुरोले तपाईँ र मलाई प्रतिबन्ध लगाइरहेको हुन्छ। मेरोमा आज यो प्रकारको भोजहरू छ, यो प्रकारको इभेन्टहरू छ, तपाईँ त्यहाँ आउनुपर्छ है भनेर कति मिठास प्रकारले निवेदनहरू, निम्तोहरू दिएर पनि तपाईँलाई यस्तो प्रकारको प्रतिबन्ध लगाउँछ। त्यति बेला बार्तिमाईको जीवनमा चाहिँ चुप लाग भनेर एउटा हप्कीको रूपमा आयो भने तपाईँ र मलाई चाहिँ फकाउने तरिकाको मोहित लालच, के अरे लालचको समस्याहरू बढेर आज तपाईँ र मेरो जीवनमा आउँछ प्रियहरू।
त्यसले गर्दा तपाईँ र म चाहिँ चलाखो हुनुपर्छ। परमेश्वरको वचनले भन्छ सधैँ जहिले पनि चलाक हुनुपर्छ भन्छ, ढुकुर चाहिँ सोझो सर्प चाहिँ चलाक हुनुपर्छ भनेर भन्छ प्रियहरू। किन? किनभने आज ती मिठासपनले, त्यो लालचले तपाईँ र मलाई येशूदेखि टाढा लान चाहन्छ। येशूले तपाईँ र मेरो जीवनमा गर्न लाग्दै गरेको कुरो छ नि आशिषहरू, त्यहाँबाट वञ्चित गराउन चाहन्छ प्रियहरू। त्यसले गर्दा तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। यदि यहाँ बार्तिमैलाई तँ चुप लाग, तँ नकरा भनेको बेलामा ए यस्तै त हो नि, अब प्रभुले पनि सुन्नु भएन, प्रभु मेरोबाट अलिक पर डिस्टेन्समा छ, अब म त्यो भिडमा कसरी जाने, यो भिडले पनि मलाई समस्या दिइरहेको छ भनेर न्याउरो मुख लाएर बसेको भए उसले देख्न सक्थ्यो? सक्थेन। ऊ आजीवनभरि अन्धा भएर बस्न पर्थ्यो, उसले आजीवनभरि के अरे दृष्टिविहीन भएर बस्न पर्थ्यो। तर उसले के गर्यो? तिमीहरूले म चुप लाग भनेर हुन्छ, म झन् कराउँछु। उसको स्वर डबल बनायो भन्छ। उसले झन् हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, उसले झन् त्यो भिडलाई पनि छिच्चोलेर करायो भन्छ। आज तपाईँ र मैले के गर्नुपर्दछ प्रियहरू? तपाईँ र मैले पनि येशूसँग सम्बन्ध गाँस्नको निम्ति झन् उत्कट चाहना इच्छा राखेर ती व्यक्तिको निम्ति सहज प्रकारले जवाफ दिन सक्नुपर्छ, जसले तपाईँ र मलाई परमेश्वरको योजनादेखि टाढा लान खोज्छ प्रियहरू। त्यसले गर्दा यहाँनिर बार्तिमैले आज उसले चाहिँ मान्छेले मलाई करायो, मान्छेले मलाई रोक्यो, मान्छेले मलाई हिँड्न दिएन भनेको भए उसले कहिल्यै दृष्टिदानहरू पाउन सक्थेन। तर अन्तिममा उसले झन् दोब्बर कराएकोले गर्दाखेरि हे दाउदको पुत्र मलाई दया गर्नुहोस् भनेर बोलेको कारणले गर्दाखेरि त्यो भिडको आवाजलाई छिचोलेर येशूको कानमा पुगेको छ। हालेलुया। प्रियहरू, आज समस्या तपाईँ र मेरो जीवनमा आउला, मलाई पनि रोगहरू छ, म पनि भन्न सक्छु त्यो समस्या मेरो जीवनमा हो, तर त्यसले मलाई रोक्न सक्दैन प्रभु येशूको नजिक जानको निम्ति। तपाईँको जीवनमा अभावको खाँचोहरूको समस्या होला, कति सम्बन्धहरूको त्यो भित्रभित्र नमिलेको समस्याहरू होला, कति घरमा नमिलेको समस्याको के अरे समस्याहरू होला, कति साथीभाइसँग छुट्टिन नसकेको सम्बन्धको समस्याहरू होला। तर त्यही कुरोलाई पनि छिचोलेर, त्यो कुरोलाई पनि पार गरेर येशूको कानमा तपाईँको आवाज पुर्याउने सिस्टम तपाईँमा हुनुपर्छ प्रियहरू। जबसम्म तपाईँ त्यो इच्छा बोक्नुहुन्न नि, तबसम्म तपाईँ परमेश्वर कहाँ पुग्न सक्नुहुन्न। जबसम्म तपाईँ त्यो कुरोलाई उछिनेर तपाईँको खुट्टा मुनि किल्चेर हिँड्नुहुन्न नि, तबसम्म येशूले तपाईँको जीवनमा परिवारमा गर्न लागेको आशिषसम्म पुग्नुहुन्न प्रियहरू। किनभने बार चाहिँ त्यो येशू ख्रिस्ट प्रभु येशूको र हाम्रो माझमा त्यो आशिष रोक्नलाई बार बनेर पर्खाल बनेर बस्ने चाहिँ एकदमै अहिलेको जमानामा हप्काई धम्काई भएर आउँदैन। एकदम लोभ र लालच र मिठास, एकदमै शैतानको त्यो एकदमै मिठास मिठो के अरे लालच बनेर तपाईँ र मेरो जीवनमा आउँछ। त्यसले हामीलाई मोहित पार्छ, त्यसले हामीलाई फस्ल्याउँछ, फुस्ल्याउँछ, अनि परमेश्वरको संसार के अरे राज्यदेखि हामीलाई टाढा अन्धकारको संसारमा लगेर जन्जिरतामा, पापको जन्जिरतामा बाँध्छ प्रियहरू। त्यसले गर्दा तपाईँले ध्यान दिनुपर्ने कुरो चाहिँ बार्तिमैको जीवनबाट सिक्नुपर्ने कुरो चाहिँ तपाईँ र मेरो आवाज येशूमा उठिराख्नुपर्छ। अब अर्को कुरो चाहिँ यहाँ के छ भन्दाखेरि, अनि जब उसले कराएको छ प्रियहरू, ऊ कराइसकेपछि येशूले उसलाई म कहाँ आउन दियो। हालेलुया। हेर्नुहोस् त, प्रभुलाई थाहा थिएन र यो कुराहरू? प्रभु बुझ्नुहुन्थेन र? किनभने त्यो बार्तिमैलाई के कुरोको आवश्यक छ प्रभु बुझ्नुहुन्छ। प्रभु सर्वव्यापी, सर्वज्ञानी, सर्वभौम, अन्तर्ज्ञानी, यावा राफा, यावा इरे परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले मानिसको हृदयको कुरालाई बुझ्नुहुन्छ, भविष्य अनि भूत भनेको बितेका कुराहरूलाई अनि हुने कुरालाई उहाँले जान्नुहुन्छ। अनि उहाँलाई थाहा थियो बार्तिमैलाई दृष्टिको आवश्यकता छ। उहाँले चाहेको भए त उहाँ त्यो बार्तिमैको अगाडि भएर हिँड्दै गर्दा पनि बार्तिमै तिमीलाई दृष्टिको आवश्यक छ, म तिमीलाई आँखा देख्न सक्ने व्यक्ति बनाउँछु भन्न सक्नुहुन्थ्यो। तर येशू चाहनुहुन्थ्यो बार्तिमै आफैमा त्यो चाहना र इच्छा हुनुपर्छ। येशूलाई भेट्नको निम्ति, येशूको आशिषमा पुग्नको निम्ति, येशूको अगाडि जानको निम्ति चाहिँ ऊ आफैमा त्यो ठुलो इच्छा र चाहना हुनुपर्छ। हुनसक्छ उसको त्यो इच्छा र चाहनामा धेरै समस्याहरू आउँछ, तर त्यो समस्यासँग ऊ कसरी जुझ्छ, त्यो समस्यासँग ऊ कसरी लड्छ, त्यो समस्याका बावजुद ऊ कसरी मेरो नजिक आइपुग्छ, येशू त्यो हेर्न चाहनुहुन्थ्यो। हालेलुया। प्रियहरू, प्रभुले तपाईँ र मेरो जीवनमा पनि त्यही कुराहरू हेर्न चाहनुहुन्छ है। येशूले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न लागिरहेको हुन्छ। येशूलाई तपाईँ र मेरो भेट्ने ठुलो इच्छा त छ नि, यत्रो हृदयमा आशाहरू छ, हामी पुकार्छौँ, प्रभुलाई बोलाउँछौँ, तर हाम्रो जीवनमा हाम्रो येशू र हाम्रो माझमा समस्याहरू बनेर आउँछ। अनि येशूले चाहनुहुन्छ मेरो छोरा, मेरो छोरी, मेरो यो वेदी परिवार चाहिँ कसरी म कहाँ यो समस्याको बावजुद पनि आउनुहुन्छ त, कसरी आउँछ भनेर प्रभुले पर्खिनुहुन्छ, हेर्नुहुन्छ। बार्तिमैलाई पनि प्रभुले त्यही हेरिराख्नु भएको थियो। तर बार्तिमैले त्यो समस्यालाई जितेको छ, त्यो समस्यालाई हराएर अनि ऊ येशूको नजिक आउन पुगेको छ। अनि पछि प्रभुले भन्नुभयो, बार्तिमै तिमी के चाहन्छौ, मैले तिम्रो जीवनमा के गरेको चाहन्छौ तिमी भन भनेर यसरी परमेश्वरले अप्सन दिएको छ।
अनि उसले निडरको साथ, गर्वको साथ भनेको छ, प्रभु पहिलो कुरो चाहिँ म देख्न चाहन्छु। हालेलुया। प्रियहरू, तपाईँ र मेरो पनि जीवनमा चङ्गाई, शान्ति, आनन्द, भलाइ है, भौतिक सम्पदा भन्दा पनि येशूलाई हेर्ने पहिलो चाहना हुनुपर्छ। आमेन। हाम्रो मृत्यु पछाडिको अनन्त जीवनलाई हेर्ने चाहना हुनुपर्छ अनि अनन्त जीवन चाहिँ येशू हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर प्रभु येशूले बोलाउँदाखेरि बार्तिमैले आफ्नो खास्टो समेत फाल्यो भन्छ है, खास्टोलाई छोडेर ऊ गयो भन्छ। यहाँ के भन्छ 50मा, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठेर येशू कहाँ आयो। हालेलुया। एउटा माग्ने भिखारीको निम्ति त्यो अस्कोट खास्टो लुगा कति महत्त्वपूर्ण हुन्छ है। उसको त्यो जाडोको समयमा इजरायलमा त तपाईँको दिउँसो जतिसुकै घाम भए तापनि राति शीत पर्छ, चिसो जाडो हुन्छ, हिउँदको जस्तो जाडो हुन्छ। अनि त्यस्तो अवस्थामा उसलाई कति आवश्यक पर्थ्यो त्यो कोट, तर उसले त्यो कोटको माया गरेको छैन, त्यो फालेको छ। अनि चुरुक्क अझै पुरुक्क उठेर येशू कहाँ गयो भन्छ। प्रिय, कतिचोटि हामीलाई प्रभुले बोलाउनुहुन्छ, बोलाउँदाखेरि हामी के गर्छौँ, त्यो हाम्रो पुरानो कोटहरू चाहिँ फाल्न सक्दैनौँ। अनि त्यो कोटलाई नै लिएर त्यो मैला कोटसँग नै येशू कहाँ हामी गइरहेको हुन्छौँ। किन? किन त्यो पुरानो कोट चाहिँ हाम्रो पुरानो मानसिक, त्यो पुरानो जीवनहरू हो जसलाई हामीले छोड्न सकिरहेको छैन। तर यहाँ बार्तिमैले चाहिँ आफ्नो पुरानो कोट फाल्यो भन्छ। त्यो उसलाई अब त्यसको आवश्यकतै छैन प्रियहरू, त्यो उसको पुरानो जीवनको आवश्यकै छैन, किनभने उसलाई थाहा छ अब म देख्दैछु येशूलाई। हालेलुया। म येशूलाई हेर्न पाउनेछु, यो कोटको मलाई कुनै आवश्यक छैन, यो मेरो पुरानो जीवनको मलाई कुनै आवश्यक छैन, अब म नयाँमा प्रवेश गर्दैछु। आमेन। परमेश्वरले गर्न लाग्नु भएको काम चाहिँ बार्तिमैले बुझिसकेको थियो, त्यसले गर्दा उसले आफ्नो पुरानो कोट फालेर गयो भन्छ। हामी कतिचोटि हाम्रो हृदयको पुरानो कोटहरू, त्यो पुरानो सोच, पुरानो विचार, पुरानो जीवन चरित्रहरू हामी त्याग्न सकिरहेको हुँदैन। अनि ती कुराहरू लिएर हामी जान्छौँ भने नि कतिचोटि हामीलाई परमेश्वरसँग पुग्नको निम्ति ती कुराहरूले पनि रोकिरहेको हुन्छ। के अरे परमेश्वरको वचनमै भन्छ है, नयाँ दाखमद्य चाहिँ पुरानो त्यो लाउने त्यो मसकमा चाहिँ राखिँदैन भन्छ प्रियहरू। किन? किनभने नयाँ मदले चाहिँ पुरानो मसकलाई फटाउँछ, दुलो पार्छ भन्छ। किन त्यसको निम्ति नयाँ नै आवश्यक छ। हालेलुया। किनभने हामी येशू कहाँ नयाँ जीवन प्राप्त गर्न आएका छौँ र पाएका छौँ। हामी त्यो पुरानै जीवनमा, पुरानै सोच विचारमा, पुरानै ढङ्गहरूमा हामी त्यो कुराहरू राखिराख्न सक्दैनौँ, किनभने त्यसले चाहिँ परमेश्वरको आशिषहरू ल्याउँदैन। तब हामीलाई नयाँ मत, नयाँ मसकमा राख्नको निम्ति हामीलाई नयाँ सोच विचार, नयाँ परिस्थिति अनि नयाँ उमङ्ग, नयाँ आशाहरू चाहिन्छ। परमेश्वरको वचनले भन्छ, हेर पुरानो बिति गएको छ, नयाँ सृष्टि भएको छ। हालेलुया। त्यसले गर्दा हामीले पनि हाम्रो जीवनमा त्यो पुरानो ढाँचा, पुरानो विचारको कोटहरू चाहिँ फाल्न आवश्यक छ प्रियहरू। किन? किनभने हामीलाई परमेश्वरले धार्मिकताको वस्त्र पहिराउँदै हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराउनुहुन्छ, त्यो चाहिँ अति पवित्र, पवित्र, पवित्र छ। अर्को कुरो म अब अन्तिममा आइसकेँ, म लामो जान्न वचनमा, त्यो लामो गरेर पनि मान्छेलाई अल्छी लाग्छ है। किन तपाईँलाई म छोटो मनमा बुन्ने मिठो भन्न चाहन्छु। तपाईँलाई मैले मन दुखाउनलाई होइन, तपाईँलाई म धार्मिकतामा येशू ख्रीष्टको भयमा रहेर परमेश्वरको राज्यमा बढ्नको निम्ति म यो कुराहरू बोलिरहेको छु। तब त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्यो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। हालेलुया। अन्त्यमा अनि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो? यो हो। येशूले उसलाई त भन्यो नि त, हेर बार्तिमै, तिम्रो सबैभन्दा पहिलो कुरो अघि मैले के भने, येशूले चाहनु भएको भए बार्तिमै तिमीलाई दृष्टि दानको आवश्यक छ, म तिमीलाई निको पार्छु भन्नुहुन्थ्यो। तर येशू आफैले चाहनुभयो कि बार्तिमै म कहाँ आउनुपर्छ, त्यसको तिर्खा चाहिँ उसलाई लागेको हुनुपर्छ, ऊ चाहिँ प्यासी भएर म कहाँ आउनुपर्छ। त्यो प्यासी हुने अवस्था, त्यो प्यासी हुने क्रममा र येशू कहाँ आइपुग्ने अवस्थामा उसको जीवनमा धेरै समस्याहरू आउँछ। तर समस्याको बावजुद पनि ऊ कसरी आउँछ भन्ने कुरो येशूले हेर्नुभयो। अनि ती आइसके पछाडि पनि अर्को कुरो के हो भने विश्वास चाहिँ हामी प्रत्येक जीवन मानिसको जीवनमा हुनुपर्छ। हालेलुया।
हामी यहाँ के को कारणले छौँ भन्दा हामीले परमेश्वरको वचन सुन्यौँ अनि सुनाइबाट विश्वास आयो, विश्वासले हामीलाई जिउन सिकायो अनि विश्वासले हामीलाई परमेश्वरको सितैको उद्धार र मुक्ति हामीहरूलाई प्रदान गर्यो। हालेलुया। त्यसर्थ हामी यहाँ छौँ प्रियहरू। त्यही विश्वास चाहिँ यहाँ बार्तिमैलाई पनि प्रभु येशूले भन्दै हुनुहुन्छ, पहिलो कुरो तिम्रो विश्वासले र मेरो अनुग्रहले, मेरो कृपाले तिमी देख्ने भएका छौ। अनि ऊ त्यति बेला देख्ने भइसके पछाडि उसले येशूलाई बिर्सेको छ, उसले येशूको साथ छोडेर गएको छ छैन। ऊ तत्कालै तुरुन्तै के भन्छ, तब तुरुन्तै त्यसले दृष्टि पाएर बाटोमा येशूको पछि पछि लाग्यो। अन the spot त्यसले येशूलाई पछ्यायो भन्छ। त्यति बेला येशूको पछि लाग्यो भन्छ। मैले निको भएँ, म चङ्गाई भएँ, म स्वतन्त्रता भएँ, म फुक्का भएँ, मैले दृष्टिकोण पाएँ, अब ल प्रभु तपाईँलाई धन्यवाद, thank you भनेर ऊ साइड लागेको छैन। ऊ आफ्नो बाटो हिँडेको छैन। प्रभुले भन्नुभयो तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमी देख्न सक्ने भएको छौ भन्दा पनि उसले के गरेको छ, उसले दृष्टिदान पाइसकेपछि ऊ बाटोमा येशूको पछि हिँड्यो भन्छ। हालेलुया। हामी चाहिँ येशूको पछि हिँड्ने व्यक्ति हुनुपर्छ प्रियहरू। हामी चाहिँ एकदमै परमेश्वरको बाटोमा भएमा भएर हिँड्ने व्यक्ति हुनुपर्छ। येशूले हामीलाई गर्न लाग्नु भएको ठुलो ठुलो आशिषहरूमा हामी पुग्न सक्नुपर्छ। सानो एउटा आशिष पाउँदैमा ओहो म धन्य भएँ भनेर त्यहाँबाट फेरि साथ छुट्यो भने राम्रो हुँदैन प्रियहरू। प्रभुले तपाईँ र मलाई कुन उचाइमा लान चाहनुहुन्छ यो तपाईँ र मैले बुझ्नुपर्छ। प्रभुले तपाईँ र मलाई लान चाहनुभएको उचाइ चाहिँ अनन्तको जीवन, अनन्तको अनन्तको जीवनमा लान चाहनुभएको हो, जहाँ रुवाई दारा किटाई, जहाँ पीडाहरू केही पनि छैन, सधैँभरि शान्ति र आनन्द छ। त्यहाँ रात कहिल्यै पर्दैन, किनभने तिनीहरूको प्रकाश चाहिँ विराजमान भएर प्रभु येशू चाहिँ आफै सिंहासनमा बस्नुभएको हुन्छ। हालेलुया। सबै कति व्यक्तिहरूको निम्ति प्रकाश चाहिँ प्रभु येशू नै हुनुहुन्छ भनेर भन्दछ। त्यसले गर्दा तपाईँ र मैले जान्नुपर्ने, मैले बुझ्नुपर्ने कुरोहरू प्रियहरू, हामी यो संसारमा कतिन्जेलसम्म बस्छौँ? 80 या 90, धेरैमा धेरै 100 वर्ष। 100 वर्ष पनि एकदमै अर्काको हेलामा परेर है, अर्काको हेपाइमा परेर, त्यो स्याहार्नेलाई पनि दुःख र कष्ट भएर बस्नुपर्ने हुन्छ। कति गनगनाउँछ होला है त्यो स्याहार्ने मान्छेहरू। त्यतिसम्म मात्रै हो। त्यस पछाडिको अनन्त अनन्तको जीवन छ, अनन्त अनन्तको मृत्यु छ। अब त्यस हामी कुनलाई चुज गर्ने त? म जहिले पनि वचन बोल्छु, किनभने यो जीवन तपाईँहरूको हो अनि निर्णय पनि तपाईँहरूकै हातमा छ, अनि चुज गर्ने छनौट पनि तपाईँको हातमा छ है। हामी संसारमा बस्दाखेरिको अब त धेरै पनि होइन होला, हामी 30 35 अब 25 पुगिसक्यौँ, अब धेरै बाँच्ने भनेको 40-50 वर्ष। त्यो क्षणिक भरको आनन्द र शान्ति त्योलाई रोज्ने कि त अनन्त अनन्तलाई कहिले पनि नाश नहुने अनन्तको मुकुट र शान्तिलाई रोज्ने, या त मृत्यु पछाडिको अनन्त अनन्तको मृत्युको दण्डलाई रोज्ने, यो तपाईँ र मेरो हातमा छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र मेरो आफन्तता कतिसम्मलाई हो? तपाईँ र मेरो हातमा बल र ताकत भइन्जेल मात्र हो। तपाईँ र मसँग अलिकति पैसा छन्जेल मात्र हो। मलाई पहिला पहिला भन्थ्यो हाम्रो बुढापाकाहरूले, के भन्नुहुन्थ्यो भने, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। के भन्दो रहेछ? छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। धन सम्पत्ति तपाईँमा बल ताकतहरू भइन्जेल तपाईँको साथी इष्टमित्र छ है। तपाईँले उसको निम्ति केही गरिन्जेल मात्रै तपाईँको लागि ऊ छ, तर भोलि त्यसलाई गरिदिन छोड्नुहोस्, तपाईँलाई टेढा आँखाले हेर्दैन प्रियहरू। त्यसले गर्दा ध्यान पुर्याउनुहोस्, ध्यान दिनुहोस्। परमेश्वरको वचनले के भन्छ? एउटा दुधे बालकलाई उसकी आमाले छोड्न सक्ला, तर म तिमीहरूलाई कहिले पनि छोड्दिनँ। हालेलुया। परमेश्वरले हामीहरूलाई कहिले पनि छोड्नुहुन्न। मानौ अहिले हामी यति मुटु नै गाँसेर हिँडौला है, हामी सँगै सँगै यात्राहरू गरौँला, हर पल तिम्रो लागि मर्छु बाँच्छु भनेर हामी कमिटमेन्टहरू गरौँला, तर भोलि मरेर तपाईँलाई पर लगेर गाडेको दिन त्यही तिम्रो लागि म मर्छु, तिमी बिना म बाँच्दिनँ भन्ने व्यक्ति त्यो बाटो हिँड्न मान्दै मान्दैन। किन? ऊ डराउँछ, हैट भूत प्रेत, त्यो त मरेको त त्यसले मलाई तर्साउँछ। हिजोको हेर त्यत्रो जीवन छैन्जेलको प्रेम माया कहाँ सेलायो प्रियहरू, आज मरेर गयो, ऊ मरेर गयो, सबै मरेर गयो। तर प्रभुले भन्छ मृत्युको पारिपट्टि म तिमीहरूको हात छोड्ने छैन। हालेलुया। किन? किनभने म तिमीहरूलाई मैले प्रतिज्ञा गरेको देशमा लानेछु। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, हामीले बार्तिमैको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामीले हाम्रो पुरानो जीवनहरूलाई छोडिदिउँ, त्यागिदिउँ। त्यो एकछिन संसारमा रहन्जेलको लागि क्षणिक आनन्द हो प्रियहरू, तर अनन्तको आनन्दलाई त्यो क्षणिक आनन्दले नबिर्सौँ प्रियहरू। तपाईँलाई थाहा छ, भात हामी सबैजनाले पकाउनुहुन्छ है, सबैजनाले खाना पकाउँछौँ। अनि पकाउँदाखेरि कहिलेकाहीँ हामीले त्यो भाँडाको त्यो लिड उगार्दाखेरि बाफले छस्सै हातमा पोल्यो भने कस्तो हुन्छ? आछा गर्छौँ, हामी खप्न सक्दैनौँ। एकछिन त्यो कति हो? 10 सेकेन्डको कुरो हो त्यो पोलेको है, 10 सेकेन्डको कुरो बाफले। अनि हामी आइस पानी खोज्छौँ, के गर्छौँ, फुलेर यत्रो हुन्छ, अनि एकदमै हामी पीडा खप्न सकिरहेको हुँदैन। तर अनन्त अनन्तसम्मलाई त्यस्तै प्रकारको भट्टीमा चाहिँ दन्किराख्नु पर्दा कस्तो हुन्छ प्रियहरू? यो तपाईँलाई मैले तर्साएको होइन, बाइबलले जे छ त्यो कुरो देखाइदे भन्छ, त्यो कुरो देखाइदिएको हो प्रिय मैले। त्यसले गर्दाखेरि अनन्त अनन्तको शान्ति र आनन्दमा जानु चाहनुहुन्छ या अनन्त अनन्तको मृत्युको देशमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ, यो तपाईँ र मेरो हातमा छ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा येशूलाई भेट्ने क्रममा प्रियहरू, बार्तिमैको जीवनमा जस्तो कति समस्या आउँछ होला, तपाईँ र मलाई चुप, येशू कहाँ किन जान खोज्छस्, नबोल भन्छ होला, तर तपाईँ र मेरो आवाज दोब्बर हुनुपर्छ। हालेलुया। तपाईँले म झन् गराउनुपर्छ, म येशूसँग भेट्न चाहन्छु, म येशूलाई पाएरै छाड्छु, उहाँले मलाई लान चाहेको उचाइमा म उक्लेर जान चाहन्छु। हालेलुया। प्रियहरू, यो विचार तपाईँ र ममा हुनुपर्छ। तर हामी त्यही भित्र समस्यामै गुटबन्दी राख्यौँ, त्यहीँ अल्झिराख्यौँ, त्यहीँ भिमलिराख्यौँ भने हामी कहाँ परमेश्वरले लान चाहेको कुरामा पुग्न सक्छौँ र? अनि हामीलाई कहाँ शान्ति आउँछ र? कहाँ आनन्द आउँछ र? हाम्रो जीवनमा निष्कर्षहरू कहाँ निस्केर आउँछ र प्रियहरू? अनि हामी आफूले आफूलाई नै चिन्न सकिरहेको हुँदैनौँ, हामी आफूले आफूलाई परमेश्वरको उपस्थितिमा लान सकिरहेको हुँदैनौँ। अनि प्रियहरू, हामी भिमोलिएर हामी बिचमै हराइपठाउँछौँ। अनि भरे अन्तिममा के गर्छौँ? परमेश्वरलाई दोषी पठाउँछौँ। परमेश्वरले कहिले पनि तपाईँको विरुद्धमा खराब काम गर्न चाहनुहुन्न। त्यत्रो आदम र हावाले परमेश्वरको विरुद्धमा पाप गर्दा पनि तिनीहरूलाई केही पनि गर्नु भएन। यति मात्रै भन्नुभयो कि तिमीहरूले मेरो विरुद्ध पाप गरेकोले गर्दा यो अनन्तको अदनको बगैँचाबाट निकालिनेछौ भनेर निकालिदिनु मात्र भयो। तर फेरि पनि येशूले बिर्सनु भएन, फेरि पनि तिनीहरूलाई त्यो मृत्युबाट, अनन्तको मृत्युबाट अनन्तको जीवनमा सार्नलाई येशू ख्रीष्ट मानिस भएर, परमेश्वर मानिस भएर आउनुभयो। हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि आएको छ प्रियहरू। हामीले येशूलाई पक्रिराखौँ प्रियहरू। हामी येशूलाई कहिले पनि हाम्रो जीवनबाट निस्केर जान नदिउँ। उहाँको राज्यमा सदैव सबैलाई स्वागत छ। हालेलुया। हुन्छ, आजको वचन यही राख्न चाहन्छु। आजको वचनबाट तपाईँलाई म यही उत्साह र प्रेरणा दिन चाहन्छु। कतिचोटि म बोल्दाखेरि कडक बोल्छु है, किनभने त्यो बोल्नु पनि पर्ने हुन्छ, किनभने परमेश्वरको वचन तितो पनि छ, मिठो पनि छ है, जीवन पनि छ। अनि त्यहाँ मृत्युमा गइरहेको मान्छेलाई फेरि आगोमा परिरहेको मान्छेलाई तानेर फेरि आनन्द र शान्तिमा पनि ल्याउँछ। हालेलुया। दबाई सधैँभरि गुलियो हुँदैन, तितो हुन्छ है। गुलियोले के हुन्छ? डायबिटिस, विभिन्न प्रकारको रोग हाम्रो जीवनमा लाग्छ, झन् हामीलाई मृत्युमा लान्छ। तितोले हामीलाई के गर्छ? जीवन दिन्छ। त्यसले परमेश्वरको वचन कहिलेकाहीँ तितो हुन्छ। त्यसले गर्दा पास्टरले मलाई यसो भन्यो त्यसो भन्यो नभन्नुहोस् प्रियहरू। मैले परमेश्वरको वचनबाट जे पाएँ मैले त्यही देखाएँ। आज मैले तपाईँलाई देखाइदिनँ भने परमेश्वरले मलाई भोलि भन्छ, तैँले तेरो आँखाकै सामुन्ने तेरो भाइ नष्ट हुँदै गर्दा पनि तैँले भनेन रहेछस्, त्यसको लेखा तैँले दिनुपर्छ। प्रियहरू, त्यसले गर्दा म परमेश्वरबाट हप्की पाउन चाहन्न, परमेश्वरको न्याय र लेखामा पर्न चाहन्न। त्यसले गर्दा म जे देख्छु म भनेरै छाड्छु, म सिधै भन्छु, म जहाँ जे छ कुरो त्यति बेलै भन्छु। त्यसले गर्दा तपाईँहरू नरिसाउनुहोस्। परमेश्वरको वचनले तपाईँको हृदयमा मलमपट्टि गरेको होस् र हामी लड्ने उठ्नुपर्छ, उठ्नेले निदाएकोलाई झकझकाउनुपर्छ, तान्नुपर्छ। अब समय छैन प्रियहरू, बितिसक्यो, अब उज्यालो हुन लागिसक्यो है, बिहानी हुन आँटिसक्यो, रात छिप्पेर गइसक्यो। त्यसले गर्दा ध्यान दिनुहोस् प्रियहरू, यो समय अब जागृति हुने समय हो। हुन्छ, आजको वचन यति नै। यहाँ सबैलाई फेरि पनि जय मसीह।